हेलो नमस्ते अनि छोरले, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम ठिक छौँ। हामी मतलब यहाँ दिदी र म छौँ। दिदीलाई देखाउँछु।
हेलो, आज हामी धेरै खुसी छौँ।
आज हामी धेरै खुसी छौँ। आज चाहिँ कसलाई भेट्न जाँदैछौँ भने मैले एकछिनमा भन्छु। अनि अहिले चाहिँ हामी हङकङको स्टार फेरी भन्ने ठाउँमा जाँदैछौँ साथीहरू। हेर्दै गर्नु होला। अनि मैले भिडियो कस्तो कस्तो बनाउँछु।
आज त मौसम पनि कस्तो राम्रो रहेछ।
एकदम वेदर पनि एकदम दामी छ, शीतल, घाम पनि लागेन। गर्मी त गर्मी छ, तैपनि घाम चाहिँ लागेको छैन। अनि दिदीले र मैले निमाको छोरीलाई भेट्न जाँदैछौँ स्टार फेरी, किनकि उहाँहरू युकेबाट केही दिन अगाडि मात्र आउनु भएको। सो मेरो त भेट योभन्दा अगाडि कहिले पनि भएको छैन। सानोमा भेट भएको थियो, सानो एकदमै सानोमा भेट भएको थियो। अनि अहिले धेरै लङ टाइम पछि भेट्न भनेर हामी जाँदैछौँ। कस्तो के हुन्छ, मैले भिडियो बनाउन सक्छु सक्दैन उहाँहरूको अगाडि मलाई लाज लाग्छ। हेर्दै गर्नु होला। अहिले चाहिँ हामी भर्खर ट्रेनबाट निस्केर पनि अब हामीले कुन एक्जिटबाट निस्किने भन्ने खोज्दैछौँ। तर उहाँ माथि बाहिर निस्केपछि फेरि एकदमै हिँड्नुपर्ने छ क्या त्यो स्टार फेरी पुग्नको लागि। यी खै त म त यी त देख्दिनँ त। उता हौ एकदम भिड छ कि यहाँ एमटिआरतिर त सधैँ भिड हुन्छ। तर यो यहाँको यो चिम्साचुईको फेरि एकदमै धेरै रहेछ कि यहाँ युथहरू निस्किने ठाउँहरू कति छ यहाँको।
युनिको रहेछ हेर्नु भित्र।
एबिसिडी एमएनसम्म छ क्या होइन, एमएनओपीसम्म नै रहेछ क्या पुरै। अहिले चाहिँ चिम्साचुईको भिडभाड चाहिँ यस्तो रहेको छ साथीहरू भन्ने रहेछ। तपाईँलाई धेरै लङ टाइम पछि दिदीलाई भेट्न जाँदा कस्तो लागिरहेछ? यता आउनु न यता। दिदीको कति वर्षपछि हजुरको?
8 वर्ष होला, 7-8 वर्ष, 7-8 वर्ष भयो।
दिदीले त 7-8 वर्ष, म त पुरै सानोमा देखेको, त्यही 18-20 वर्षपछि होला अहिले। अनि म त्यति बेला कति सानै थिएँ कि, म त 1-2 क्लास पढ्थेँ क्या त्यति बेला भेट भएको कि त्यो दिदीसँग। तर मलाई यादै छैन, फोटोमा मात्रै देख्छु। तर अहिले रियल अब कस्तो कस्तो के हुन्छ अहिले हामीले देखाइहाल्छौँ। यहाँ फेरि कस्तो भिड रहेछ के। अनि भिडियो गर्ने माहौल भयो भने भिडियो गर्छौँ, नत्र गर्दैनौँ। यता त कति गर्मी रहेछ उतातिर भन्दा होइन। भिडियो गर्न मिल्यो भने भिडियो गर्छ, नत्र
गर्मी के मान्छे धेरै भएर के गर्मी भएको।
एकदमै के यो घुम्न आएको नि त अहिले पर्यटकहरू हङकङमा।
हामी लङ टाइम पछि भेट्न जाँदैछौँ, किनकि दिदीहरू युके बस्नुहुन्छ अनि हङकङ आउनुभएको भेट्नको लागि। आज हामी छुट्टी प्लाजा भित्र हिँड्दैछौँ। तिनीहरू फर्किहाल्नुहुन्छ।
के रे शीतल रहेछ फेरि, कुनै ठाउँमा गर्मी कुनै ठाउँमा शीतल छ यहाँ।
धेरै मान्छे भएको ठाउँमा गर्मी छ र
उता त म त आफू त गर्मी भएर यतातिर त फेरि हावा पनि लागेको छ। अहिले चाहिँ हामी कुन उसमा जाँदैछौँ अरे प्लाजामा? हार्बर सिटी भन्छ नि यसलाई। जहिले आउँछु तर म बिर्सिन्छु, तर एकदमै भिड छ क्या त, बाहिरबाट घुम्न आएको छन् क्या मान्छेहरू। दिदी खुब एक्साइटेड हुनुहुन्छ दिदीलाई भेट्नका लागि। खुट्टा भुइँमा छैन उहाँको, थुर्र हुनुभयो भेट्नलाई। अरू चाहिँ अर्कै हुन्छ कि दिदी काली हुनुभयो भेट्नलाई। अहिले चाहिँ हामी यो के अरे यो हार्बर सिटी प्लाजामा छिरेको छौँ साथीहरू। यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ अरे, तर हामीहरू पनि यहाँ आउँदैछौँ। दिदीहरू अझै भेट पाउनु भएको छैन साथीहरू, अब सेकेन्ड फ्लोरमा हुनुहुन्छ अरे। हामी फर्स्ट फ्लोरमा हुँदा उहाँहरू सेकेन्ड फ्लोरमा, उहाँहरू सेकेन्ड फ्लोरमा, हामी फर्स्ट फ्लोरमा, यस्तै भइरहेको छ। अझै भेट पाउनु भएको छैन। फेरि अब एकछिनमा भेट हुन्छ, के कस्तो हुन्छ भिडियोमा म यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो क्युटवाला यो डल, के भन्छ यसलाई, डमी, कस्तो राम्रो फ्रकहरू लगाएको छ। यहाँ बच्चाको कपडा पाउँदो रहेछ क्या सबै। यहाँ रहेछ डक्टर कङ चाहिँ। डक्टर कङ भनेको एकदम सजिलो सजिलो सुजहरू पाउँछ यहाँ चाहिँ।
फाइनली दिदीसँग चाहिँ भेट भइसकेको छ। एकदम मेरो युट्युब च्यानल यहाँ चाहिँ मेरो दिदी, उहाँ चाहिँ निमाको छोरी। हजुर हामीले हजुर चाहिँ भेना यहाँ हुनुहुन्छ दिदी, यहाँ मेरो दिदी। हजुर फाइनल चाहिँ दिदीसँग भेट भइसकेको छ। अनि म दिदीहरूलाई पनि देखाइसकेँ। अब हामीले के के गर्छौँ हजुरहरूलाई भिडियोमा देखाउनेछ। अहिले चाहिँ हामी यहाँ सुज पसलमा छौँ, एडिटस सुज पसलमा। यहाँ दिदी र भेनाले सपिङ गर्दै हुनुहुन्छ। मलाई चाहिँ यो जुत्ता एकदम मन पर्यो। यो केटाको होला होइन? यहाँ चाहिँ सबै केटाको यो तर मलाई यो एकदम मन पर्यो। के गर्ने, पैसा एकदम एक्सपेन्सिभ छ। 1100 1199। ओ my God, लगभग 1200 डलरको सुज हो त्यो। त्यो त राम्रो छैन, कस्तो नराम्रो सोल हो। कस्तो कमेडी रहेछ हौ यो सुज। यो के अरे तलको सोल
यो फेरि खतरा दिन्छ यो कपडा पनि त्यस्तै लगाउनुपर्छ यसलाई फेरि।
स्पोर्ट। यहाँ चाहिँ दिदीले सुज किन्दै हुनुहुन्छ। यहाँ चाहिँ दिदीको साथी हो। अनि उहाँ चाहिँ हाम्रो निमाको छोरी, यहाँ चाहिँ मेरो दिदी भयो। अघि नै मैले चाहिँ हजुरहरूलाई देखाइसकेँ। यहाँनिर के कस्तो राम्रो यो एलर्ट रहेनछ कि। कस्तो दामी मैले चाहिँ अहिले यहाँ फ्रीमा हेयर बनाउने यहाँ पाइसकेको छु। मेरो हेयर त एकदम राम्रो छ अरे, तर ड्राई गराउँछ होला यसले हेयर। ओ my God, फ्रीमा पाएपछि चान्समा डान्स हानिहाल्नुपर्छ साथीहरू। यहाँ पनि दिदीले टक्क हेयर गर्दै हुनुहुन्छ।
Actually, this part will be more it won't damage the hair. Won't damage.
मलाई चाहिँ यो अङ्कलले
Maybe they always lose many hair, so much hair, and I told them to do the massage. Massage गरेर
अहिले चाहिँ हामी के अरे भित्रबाट बाहिर निस्क्यौँ, भित्र महलदेखि बाहिर निस्केको छौँ। दिदीहरू चाहिँ पछाडि आउनु भएको छ। अनि एकदमै भिड छ, पछाडिदेखि सबैजना आउनु भएको छ। अहिले चाहिँ हामीहरू स्टार फेरीमा आएको छौँ। यहाँ अघि एकदमै गर्मी थियो, अनि अहिले चाहिँ शीतल भएको, राति भएको भएर होला। राति भन्नाले अब 7 बजिसक्यो, त्यतिखेर उज्यालो नै छ। यता पछाडि पनि केही म्युजिकहरू बजिराखेको छ क्या। अहिले चाहिँ हामी बोटमा घुम्न जानको लागि हिँडेको छौँ साथीहरू। अनि यो बोटमा घुम्ने चाहिँ हाम्रो फर्स्ट टाइम हो। अरू बेला त त्यो ठाउँ ठाउँमा त गइरहेको छौँ, तर पनि अहिलेको बोट चाहिँ हामी खान मिल्ने, बस्न मिल्ने, रमाइलो गर्ने खालकोमा जाँदैछौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो दिदीहरूसँग। सो हेर्नु गर्नुहोला, अब म यस्तो यस्तो भिडियोहरू खिच्छु। फाइनली हामी जाने बोट चाहिँ यही हो। अब यो यसमा हामी जानेवाला छौँ। माथि सोफावाला रहेछ। हामी जाने बोट चाहिँ यही हो। यो भन्दा यो राम्रो हो। हामी चाहिँ माथि बस्नेवाला छौँ साथीहरू, टक्क सोफामा बस्ने। तर अब हामी यहाँ छिटो छिटो जानुपर्ने हुन्छ, नत्र भने प्याक भइहाल्छ। उता चाहिँ मिस्टेक रहेछ, हामी जाने बोट चाहिँ यो रहेछ।
माथि बसौँ है, माथि।
फाइनली हामी जाने बोट चाहिँ आइसकेको छ। कति धेरै बोट हो। हामी चाहिँ यही बोटमा जानेवाला छौँ साथीहरू। अनि हामी चाहिँ माथि छतमा बस्ने टक्क लगाएर। माथि बस्दा अलि राम्रो हुन्छ होला। अनि यहाँ नै राम्रो रहेछ बस्दा त। हामी जाने बोट चाहिँ फाइनली आइसक्यो। अब हामी जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी बोटमा जाँदैछौँ साथीहरू। यो बोट फेरि एकदमै मलाई डेन्जर लाग्यो कि चढ्नलाई अलिक सेफली रहेनछ। अनि हामी जाँदैछौँ माथि। अहिले टक्क अहिले हामी चाहिँ माथि छतमा जति छौँ यहाँ दिदीहरू।
बोट ट्रिप आजको।
आजको बोट ट्रिप यता कस्तो राम्रो है। यतातिर बसौँ न। आहा कस्तो दामी। मलाई चाहिँ यहाँ कस्तो यस्तो बोटमा चाहिँ हाम्रो फर्स्ट टाइम हो। अनि आज एकदम इन्जोय गर्नेवाला छ साथीहरू।
बियरहरू पनि पाउँछ अरे।
यिनीहरूले ल्याउने हो कि हामी लिन जाने हो?
सबै त ओगट्नु भएन। ए यतैतिर बस्नु।
एकदम अब यो बोटमा अब कहाँ कहाँ कहाँसम्म घुमाउँछ, कति टाइम घुमाउँछ अब हामीलाई थाहा छैन। अब जति टाइम भए पनि हामी घुम्नेवाला छौँ।
हो त्यहाँ राख झोला माथि फोटो खिचा भिडियो बनाऊ।
ल भिडियो बनाउँदै कस्तो राम्रो देख्यो है।
यता हेर ल,
त्यहाँ चाहिँ भिडियो बनाउँदै त
उता हेरेर हो त्यहाँ राख्यो भने thank you.
एकदम शीतल, एकदम रमाइलो लागिरहेको छ। मेरो फर्स्ट टाइम हो नि त यो चाहिँ, अनि एकदम म खुसी पनि छु कि साथीहरू, एकदमै शीतल हावा यस्तो हुन्छ होला आज भनेर म सोचेको पनि थिएन आज यस्तो बोट चढ्छु होला भन्ने कुरा। तर राति भइसक्यो अहिले 7 7:30 भइसक्यो, तर पनि हेर्न कस्तो उज्यालो छ क्या। सबैजना इन्जोय गर्नुभएको छ यता, सबैजना इन्जोय गर्दै हुनुहुन्छ। दिदीहरू यता, दिदी भेनाहरू यता हुनुहुन्छ। सो सबैजना फोटो भिडियो गर्नमा बिजी। एकदम इन्जोय गरेको छ साथीहरू, तर यहाँ अलि डेन्जरै छ के। यहाँनिर मजा भइरहेको छ तपाईँलाई?
लाइफमा आउन लाइफ गर्दै
लाइफ मजा भयो कि तपाईँलाई? लाइफ गर्नलाई अलिक नेट चलेको छैन कि खास र। फोन गर्नु न, लता दिदीलाई फोन गर्नु। एकदम इन्जोय गरेको छ साथीहरू। ल हिँड्नु त।
म्युजिक मात्रै बजाएको एउटा दुईटा तिन चार पाँचवटा बिल्डिङ बाटो निकाल्नु।
15 मिनटसम्म के अरे। अहिले चाहिँ साथीहरू, अहिले हामी अब यहाँ स्टार फेरीदेखि अहिले हामी जोर्डन जाँदैछौँ। अहिले जोर्डन गएर डिनर खाएर अनि घर जानुपर्ने हुन्छ। अनि एकदम थाकेको पनि छौँ कि बोटमा एकदमै घुम्यौँ नि त, लगभग 45 मिनट जति बोटमा घुम्यौँ। अनि त्यहाँ यति धेरै यति धेरै सामानहरू किन्नुभयो दिदीहरू चाहिँ, हामी चाहिँ यत्तिकै थाक्नुभयो। अहिले चाहिँ हामी जोर्डनमा छौँ साथीहरू। अहिले चाहिँ 9 बजिसक्यो। अनि अहिले हामी डिनर खानुको लागि यहाँ रेस्टुरेन्टहरू खोज्दैछौँ। अब कुन रेस्टुरेन्टमा जान्छौँ भनेर अब थाहा छैन, दिदीहरूले कहाँ लग्नुहुन्छ। तर एकदम भोक लाग्यो मलाई, कस्तो लाज लागेको छ त्यो भोक होला। अघि नै सोध्नु भएको थियो भोक लाग्यो भनेर, लागेन भने अब लाज लागिहाल्छ नि त। अनि ज्याप्नेको छैन, अनि फर्स्ट टाइम देखेको दिदीहरू, त्यही भएर अहिलेसम्म म कति भोका छु भन्ने कुरा मलाई मात्र थाहा छ। उहाँहरूले भिडियो हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ। अब हामीलाई खाना खान्छौँ।
अनि यो भेजिटेबल भन्दा
त्यो बलमा आधा अलिकति हालिदिन्छु, अलिकति सानो दुई चम्चा त्यही भुजिया।
यो हो नि तरिका है।
त्यस्तो सर्दिनु होइन, यो चाहिँ खानुपर्छ।
उता नै जाउँला फेरि। यता हेर्ला।
एउटा फोटो
ए हजुर, दुई ठाउँमा बनाउनु पर्ने है।
अर्को पनि हालिदिउँ।
ठिकै छ।
तिमीलाई कमलीलाई भन यता।
अहिले चाहिँ खानासाना खाएर पनि निस्किसकेको साथीहरू, अब चाहिँ घर जानुपर्ने छ।
ए गोरा चाहिन्छ,
अनि आजको भिडियो यस्तै रह्यो र खासै बोल्न त अप्ठ्यारो लाग्यो जस्तो पनि हेरिदिनु होला।
त्यही भएर खुट्टा धोएँ कभर उयो कभर।
बाई।